मृत्युसँग लडेका खड्गालाई अर्को आपत।
मृत्युसँग लडेका अर्को।
पर्वतका युवा मिनबहादुर परियार खड्गाको उपचार झन्झन जटिल बन्दै गएको छ। हिजो मात्रै आएको रिपोर्टका आधारमा उनको पुरा रगत फेर्नुपर्ने स्थिति भइसकेको छ। भारतको राजीव गान्धी अस्पतालमा उपचारमा रहेका उनका अधिकांश शरीरका आन्द्रा अहिले छैनन्। उनले एकपटक किमो लगाउँदा 3 लाख आइसीको आवश्यकता पर्छ। उनका शरीरका अधिकांश भित्री अङ्ग क्यान्सरका कारण ड्यामेज पनि भएका छन्। कस्तो हुन्छ त उनको उपचारको प्रक्रिया? यो भिडियो। अबको हप्ता दिनमा उनी नेपाल आउँदैछन्। यहाँ जति दिनसम्म उपचार सम्भव हुन्छ त्यति दिनसम्म बस्ने उनी बताउँछन्। उनी आफू मृत्युसँग लडेको सुनाउँछन्, आफू हार नखाएको सुनाउँछन्। छोराको पिरमा आमा पनि यता चिन्तामा छिन्। दिन दशा लागेको आमा बताउँछिन्। छोरा तिमी बिरामी होइनौ, आमा भन्छन्।
म त छोरासित बोल्नै सक्दिनँ। सन्चो हुन्छ बाबु, पिर नमान, रोग कसलाई लाग्ने, अब त रोग लागेको नि होइन, दिन लागेको, दशा लागेको। आज बिहान थाहा भएको मलाई त यस्तो गर्ने भनेर पेटीमा हालेको रे। आमा अब कता त्याग्ने भन्ने कुराहरू त्यहीँ।
केही पहिला उनले यसरी आफ्नो समस्याका बारेमा बोलेका पनि थिए। उनलाई आर्थिक अभाव भयो भन्दै एउटा भिडियो सार्वजनिक भइसके पछाडि हरेक क्षेत्रबाट अहिले आर्थिक सहयोग सङ्कलन भइराखेको छ। खड्गेले यसरी सम्झे सबैलाई।
पहिला धेरै उपचार गरे, अहिले परिवारको आर्थिक कारणले गर्दाखेरि उपचार गर्न सक्ने अवस्था छैन। यहाँहरूले मलाई बचाउन अभियान नै चलाउनु भएको छ। म कसरी यहाँहरूलाई धन्यवाद दिउँ, तर पनि तपाईँहरूको सानो सहयोगले कसैको जीवन रहिरहन्छ भने तलको खातामा आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मलाई सहयोग गर्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै धन्यवाद अर्पण व्यक्त गर्न चाहन्छु। भाग्य र यहाँहरूको पवित्र मायाले बाँचे भने फेरि यो धरतीमा सँगै रहौँला।
खड्गेलाई बचाउन नेपालका हरेक क्षेत्र देश विदेशबाट पनि आर्थिक सहयोग आउने क्रम जारी छ। उनी पुरा निको हुन झन्डै 6 महिना लाग्ने चिकित्सक बताउँछन्। नेपालमा आई जतिसम्म आर्थिकले भ्याउँछ त्यति दिन उपचार गर्न सक्छु, उनले भने। सबै बाँकी मेरो जीवन पैसाको कमाल हो, उनले रुँदै भनेका छन्। अझै पनि केही बिग्रेको छैन। एक एक मिलेर 100 बन्छ, थोपा थोपा मिलेर सागर बन्छ। त्यसैले उनलाई बचाउनको लागि 6 महिना पूर्ण रूपमा उपचार गराउन सकियो भने धेरै वर्ष सधैँ पहिला जस्तै फर्काउन सकिन्छ। त्यसैले अझै पनि यो सन्देश ठाउँ ठाउँसम्म पुगेको छैन भने कृपया यहाँहरूले खड्गालाई आर्थिक सहयोग गरिदिनुहोला निम्न खाताहरूमा र यो च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनुहोला। यसबाट कुनै मोनिटराइज भएको रकम हामीले प्राप्त गरिसकेपछि उनकै निमित्त खर्चिने पनि हेतु बनाएका छौँ। खड्गा, तिमीलाई केही नहोस्, हामी भगवानसँग प्रार्थना गर्दछौँ।
आज बिहान थाहा भएको मलाई त सहयोग गर्ने भनेर फेसबुकमा हालेको रे। आमा अब कता त्याग्ने भन्ने कुराहरू त्यहीँका केटाहरू आएर अनि
जब हामीले कुस्माका खड्गा बहादुरको जीवन सङ्कटमा भनेर एउटा भिडियो सार्वजनिक गरेका थियौँ, त्यस पछाडि उनलाई बचाउनको निमित्त यहाँका धेरै सङ्घ संस्था, धेरै व्यक्तिहरूले पनि सहयोग गरेका छन्। र हामीले एउटा के नयाँ उद्देश्य गऱ्यौँ भने मिनबहादुर खड्का बचाउ अभियान अन्तर्गत एभरेस्ट ब्याङ्कमा उहाँकी आफ्नै आमा तुलसी परियारको खाता नम्बर 030005012062 99मा तपाईँले आर्थिक सहयोग गरिदिनुहोला। त्यो रकम चाहिँ राजीव गान्धी क्यान्सर अस्पताल नयाँ दिल्लीको खातामा अस्पतालले मागेको खण्डमा सिधै ट्रान्सफर हुने हुँदा तपाईँहरूले यसमा सहयोग गरिदिनुहोला।
आमा नआत्तिऊ, म इन्डिया जाँदैछु, फोन लान भनेर पिर मनाउँछ, पिर नमान्ने आमा भनेर भन्थ्यो अस्ति बेलुका। मलाई त्यो फोन नम्बर हेर्न आउन सर,